चीनको वुहान भन्ने ठाउँमा धेरै व्यक्तिहरूलाई ज्वरो आउने, रुघाखोकी लाग्ने र श्वास प्रश्वास सम्बन्धी समस्या निमोनियाको कारण देख्दाखेरि के कारणले यस्तो भयो भनेर सर्च गर्दै हेर्दाखेरि नोभेल कोरोना भाइरसबाट सङ्क्रमित भएको पत्ता लाग्यो। यो चाहिँ चमेरो र क्यामेल ऊँटबाट चाहिँ सर्ने एउटा भाइरस रहेछ पत्ता त्यसरी लागेको थियो। जुन दुई प्रकारको भाइरस हुन्छ, एउटाले चाहिँ कमन कोल्ड साधारण ज्वरो रुघाखोकी लाग्छ भने अर्कोले चाहिँ श्वास प्रश्वासमा गम्भीर समस्या देखाउने हुँदा यो रोग एकदम गाह्रो छ उपचार गर्नलाई। अहिलेसम्म औषधिको पत्ता लागेको छैन। यसले जुन चीनबाट सुरुवात गर्यो, हुँदै हुँदै यो विश्वव्यापी रूपमा फैलिँदै आइरहेको छ। अहिले यसलाई एकदम समस्या जटिल रूपमा यसले इटली, फ्रान्स, हाम्रो धेरै ठाउँमा, अमेरिकामा एकदमै धेरै सङ्क्रमित भइरहनु भएको छ। यसको उपचार अहिलेसम्म पत्ता नलागेको हुनाले यसको स्वयं उपचार भनेको आफू घरभित्र बस्ने र यसलाई घरभन्दा बाहिरै राख्ने, यसलाई आफूसम्म आउन नदिने हुनाले कृपया सबैजना घरभित्रै बसेर यो रोगलाई चाहिँ बाहिरै निष्क्रिय गरौँ भन्ने मेरो उद्देश्य रहेको छ। म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 को महिला सदस्य तथा कार्यपालिका सदस्य हुँ। यहाँहरू सबैमा म विनम्र अनुरोध गर्दछु, यो रोगलाई भित्र ल्याउन नदेऊ। यो फैलिँदैन भन्दा भन्दै पनि हाम्रो घर आँगनसँग यसले आइसक्यो, आउने जमर्को गरिसकेको छ। त्यसो हुँदाहुँदै यो पहिला विदेशबाट हाम्रो देशमा भित्रियो र तराई एरियाहरू सङ्क्रमित हुँदै हुँदै अहिले यो उपत्यकाभित्र नै आइसकेको छ। जुन हामी चाहिँ अहिले वडा नम्बर 12 मा बसिरहेका छौँ। वडा नम्बर 12 मा तेन्जिङ चोकमा जुन लेडिज हुनुहुन्छ उहाँ चाहिँ सर्लाहीबाट आउनुभएको, अस्ति 30 गते आउनुभयो। उहाँको टेकु हस्पिटलमा चेक गरेर हेर्दाखेरि कोरोना पोजिटिभ देखियो, जुन भाइरस पोजिटिभ देखियो र अहिले उहाँलाई उपचार हुँदैछ। उहाँको परिवारलाई चाहिँ हामीले क्वारेन्टाइनमा राखेर पनि हेरिरहेका छौँ, कस्तो छ कस्तो छ भनेर त्यो एरिया पुरै सिल गरेका छौँ अहिले हामीले। अन्त पनि पुरै टोलवासीहरूलाई घरभित्रै बसेर यो रोगलाई बाहिरै निस्केको र त्यसलाई बाहिरै मार्न पर्छ, हामीले यसलाई हाम्रो घरभित्र आउन दिनु हुँदैन। त्यसकारण सरकारले ल्याएको विभिन्न नीतिहरूलाई जसरी यसलाई रोक्नलाई प्रयास गरिरहेको छ, यसमा हजुरहरूले पनि साथ दिनुभयो भने हाम्रो प्रयास पनि सफल हुन्छ भन्दै यहाँहरूलाई विनम्र अनुरोध गर्दछु म, घरभित्रै बस्नुहोला, घर बाहिर कोही पनि ननिस्किनुहोला। अत्यावश्यक काम छ भने हामीलाई खबर गर्नुहोस्, केही अप्ठ्यारो पऱ्यो भने भन्नुहोस्, हाम्रो नम्बरहरू यहाँहरूलाई दिएका छौँ हामीले। यति भन्दै यहाँहरू सबैलाई आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ भन्ने उद्देश्यका साथ पहिला आफू बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। हामी पनि त्यही अभियानमा लागिरहेका छौँ। यहाँहरूको साथ र सहयोगको हामी सधैँ अपेक्षा गर्दछौँ। धन्यवाद।